शङ्करजी, स्वागत छ तपाईँलाई। यो हाम्रो चाहिँ प्रशासनका कुरा भन्ने कार्यक्रम चलाइरहेछौँ र आज चाहिँ हाम्रो शीर्षक छ किन अस्थिर बन्यो प्रशासन नेपालको भन्ने विषयमा हामी दुईजना छलफल गर्नेछौँ। मैले केही ब्याकग्राउन्डहरू भनिसकेपछि अनि शङ्करजीमा तपाईँको एउटा सामान्य प्रशासनमा कर्मचारीको चाहिँ पर्सनल म्यानेजमेन्टको केन्द्रीय निकायमा रहँदाखेरिको अनुभव पनि भावनाले इन्ट्रेस्टिङ होला भन्ने मैले सोचाइराखेको छु। प्रशासन सरकारको काट्ने धार भन्छौँ हामी, गभर्मेन्ट इन एक्सन। प्रशासन राम्रो भएन भने सरकार जतिसुकै राम्रो होस् वा संविधान जतिसुकै राम्रो होस्, त्यसको कुनै अर्थ हुँदैन। व्यवस्थापिका नभइकन पनि सरकार चल्छ, एक्जिक्युटिभमा इलेक्टेड प्रतिनिधि नभए पनि सरकार चल्छ, तर प्रशासन बेगर कुनै पनि सरकार वा कुनै शासन सत्ता चल्दैन। त्यसैले तीन घोडाको रथ भन्छौँ हामी राज्यलाई, सरकारलाई। छोटकरीमा हामी सरकारका तीन अङ्ग भन्छौँ। त्यो तिनैवटा अङ्ग प्रशासनले चलाउँछ। त्यसो भएको हुनाले हामी सामान्यतया के भन्छौँ त भने प्रशासन भनेको सरकारको फोर्थ ब्रान्च, चौथो शाखा, तिनवटा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका भयो। त्यो बाहेक पनि अर्को एउटा छ चौथो शाखा, फोर्थ ब्रान्च। यो नभइकन चाहिँ सरकार चल्दैन। त्यसैले हामी यसलाई सरकारको क्रियाशीलता भन्छौँ, कसैले कसैले चाहिँ यसलाई सरकारको काट्ने धार भन्छौँ। सरकार त्यसैले प्रशासन राम्रो भएन भने न त शासन सत्ता राम्रो हुन्छ, न सुशासन हुन्छ, न चाहिँ तपाईँको चाहिँ राज्यको र सरकारको वैधानिकता नै सिद्ध हुन्छ। अझ रिजिम भन्छौँ हामी, पोलिटिकल रिजिम, लोकतन्त्रका कुरा गर्छौँ। लोकतन्त्रको त्यो रिजिम भ्यालुजहरू जुन डिस्ट्रिब्युट गर्ने प्रशासनले गरेन भने ती राम्रा प्रावधानहरू, राम्रा संविधानका अक्षरहरू, त्यसका भावनाहरूको कुनै अर्थ हुँदैन। राम्रा कानुन आफै कार्यान्वयन हुँदैन। राम्रा संविधानहरू र मौलिक हकहरू, नागरिकका मौलिक हकहरू आफै त्यसमा कार्यान्वयन हुने होइन। प्रशासनले त्यसलाई एक्सेस दिने हो र फेसिलिटेट गर्ने हो। इम्प्लिमेन्टरको रूपमा, कन्ट्रोलरको रूपमा, फेसिलिटेटरको रूपमा प्रशासनले नै समग्र प्रशासन के अरे राज्य संयन्त्र चलाइरहेको हुन्छ। त्यसैले प्रशासनलाई यो थिर थायी सरकार कस्तो भन्न थालियो त भने राजनीतिज्ञहरू आउँछन् जान्छन्, तर प्रशासन चाहिँ थायी संयन्त्र हो। त्यसो भएको हुनाले थायी सरकार हो, पर्मानेन्ट गभर्मेन्ट भन्छौँ हामी। थायी समस्याको थायी पहरेदार, the permanent custodian of permanent problem भनेर केही राइटरहरूले भन्छन्। यस्तो प्रशासन लथालिङ्ग भयो, अस्थिर भयो। विशेष त नेपालमा अहिले चिन्ताको विषय, प्रशासनमा 1.5 महिना 2 महिनामा सचिवहरूको चेन्ज भएको छ, बेला कुबेला बेमौसमको सरुवा भएको छ, न कुनै तोकिएका क्राइटेरियाहरू अवलम्बन गरिएको छ, न केही छ। कोलिसन छ, एउटा मन्त्री चेन्ज हुन्छ, सारा चेन्ज हुन्छ। ए बाबा, यो संस्था किन यसरी हुडलिरहेछ? यस सन्दर्भमा आज हामीले चाहिँ नि बहस गर्नेछौँ र यो इस्यु बाहिर जाओस् र अडियन्सहरूले पनि यसमा केही कमेन्टहरू आउँछ, हाम्रो लाइभ कमेन्ट पनि आइरहेको हुन्छ। त्यसैले गर्दाखेरि 47 सालपछि जुन एउटा ठुलो परिवर्तन भयो, त्यो परिवर्तनपछि अन्य चिजहरू राम्रो भयो होला, नागरिकका मौलिक हकहरू प्राप्त भयो होला, तर प्रशासन चाहिँ झन्झन अस्थिर हुँदै गयो। हरेक गभर्मेन्टले सरू आतङ्क नै फैलाइदिने आफू आएपछि र कर्मचारी तन्त्रलाई आफ्नो प्रतिद्वन्द्वीको रूपमा लिने, कर्मचारी तन्त्र नै त्यो आफू गएको मन्त्रालय विभागको रिसोर्सहरू म्यान्युभर गर्न, म्यानिपुलेसन गर्नलाई चाहिँ अवरोधकको रूपमा हेर्ने र त्यसो भएको हुनाले त्यहाँको एउटा अनुभवी प्रशासकहरू, त्यहाँको अलि चाहिँ थायित्व भएका प्रशासकहरू नराख्ने, सचिवहरू अरू कर्मचारीहरू र आफूले खेल्न सक्ने सहज व्यक्तिहरू खोज्ने चलन बढ्यो। दोस्रो चाहिँ कस्तो भयो त भने उहाँहरूको एउटा राजनीतिक परिपक्वता नभएको कारणले पनि होला, कस्तो बढ्यो त भने त्यो तटस्थ विज्ञ परामर्श भन्छौँ नि हामी, एउटा अनुभवी सचिवले दिने, त्यो उहाँहरू आवश्यकै नमान्ने। त्यसो भए तटस्थ विज्ञ परामर्श दिन सक्ने, सही रूपमा निर्भीक रूपमा परामर्श दिन सक्ने सचिव चाहिएन, त्यसलाई विक गराउनु पर्यो। त्यसलाई के हो त अव्यवसायीकरण गर्न सल्लाहकारका रूपमा, विज्ञको रूपमा राखेर सचिवका भूमिकाहरू माइनस गर्ने, सचिव आफू अनुकूलको लैजाने, यी क्रमहरू बढ्यो।
तेस्रो कारण चाहिँ कस्तो भने अब ब्युरोक्राट ब्यासिङ भन्छौँ हामी टेक्निकल भाषामा, कर्मचारी तर्साउनलाई सरुवा। यो केही भयो भने मैले भने भएन भने यो सरुवा भइहाल्छ भने कुनै रुल नियम छैन, ब्युरोक्राट ब्यासिङ तर्साउने। यो कारणले पनि व्यापक रूपमा सरुवा हुन लाग्यो। अनि रमाइलो कुरो, एकजना मन्त्रीज्यूले बार बार मन्त्री भएर आउने, अनि उहाँले चाहिँ त्यो स्वागत गर्न बस्ने कर्मचारीहरूलाई उहाँले व्यङ्ग्य गर्नुभयो क्या, तपाईँहरू थायी सरकार भने के को थायी सरकार, थायी चाहिँ म हो, मैले एउटा मेरो पहिले बस्दाखेरिको कर्मचारी देखिनँ, त्यसमा तपाईँहरू थायी सरकार होइन, म चाहिँ थायी सरकार भनेर उहाँले व्यङ्ग्य गर्नुभएको थियो क्या, रमाइलो कुरो। यसरी चाहिँ गर्दै गयो। र अर्को कुरो ब्युरोक्राटलाई तर्साउने, ब्युरोक्राट ब्यासिङ, एउटा कमजोर प्रशासक राखेर त्यहाँभित्र आफू अनुकूलका कामहरू गर्ने। यसरी उहाँले आफ्नो घुँडामा आफै बुमऱ्याङ हुने खालका कामहरू गर्न थाल्नुभयो। प्रशासन सफल भएन भने उहाँहरू कहिले पनि सफल हुनुहुन्न। प्रशासन सफल भएन भने उहाँहरूको कार्यक्रम कसरी इम्प्लिमेन्ट हुन्छ, कसरी चाहिँ उहाँहरूका आयोजनाहरू सफल रूपमा जान्छ, कसरी सर्भिस डेलिभरी इफेक्टिभली जान्छ। त्यसो भएको हुनाले यी चिजहरू बिग्रिँदै गयो, तर राजनीतिज्ञहरूको अझ पनि सोचाइ आएको छैन। अब यी सबै चिज सन्दर्भमा मैले फेरि ब्याकग्राउन्डमा भने, एउटा सामान्य प्रशासनमा रहँदाखेरिको आफ्नो अनुभवलाई जोडेर अब शङ्करजीलाई म रिफर गर्दैछु, भन्नु पर्यो यो कस्ता कस्ता खालका अस्थिरता सिर्जना गर्न खोजिन्छ, कस्ता खालका चाहिँ प्रेसरहरू आउँछ।
अब मेरो अनुभवमा मैले के देखेँ भन्दाखेरि हजुरको 34 वर्षको पञ्चायतकालमा पनि मैले काम गरेँ, त्यसपछि बहुदलको पालामा पनि काम गऱ्यौँ, त्यसपछि गणतन्त्रमा पनि काम गर्ने, तिनवटा चाहिँ चरण चाहिँ पार गऱ्यौँ।
हामी सबै पञ्चायतमै काम
र पहिला कर्मचारीहरूलाई आश र त्रास थियो। आश र त्रास के थियो भन्दाखेरि हजुरले भने जस्तै 20 वर्षपछि तपाईँको सेवा चाहिँ आवश्यक छैन भनेर पनि हटाउन सकिने र पर्चा खडा गरेर पनि हटाउन सकिने एउटा त्रास थियो भने त्यतिखेर कर्मचारीहरू, राम्रो कर्मचारीहरू जसले व्यवस्थाको विरोध गर्दैन र राज संस्थाको विरोध गर्दैन अथवा आलोचना गर्दैन भने राम्रोसँग काम गर्ने कर्मचारीको लागि चाहिँ त्यतिखेर अवसर पनि थियो। त्यतिखेर अवसर पनि थियो र त्यस्ता कर्मचारीको संरक्षण पनि हुन्थ्यो। त्यसले गर्दाखेरि त्यतिखेरको कर्मचारी तन्त्रमा भलै पर्चाबाट निकाल्ने अवकाश दिन सकिने व्यवस्था भए तापनि त्यो ज्यादैभन्दा ज्यादै न्यून अवस्थामा थियो है, ज्यादैभन्दा ज्यादै जुन चाहिँ कहिलेकाहीँ कुनै व्यक्तिको आचरण, व्यवहार अथवा उसले पालना गर्नुपर्ने आर्थिक अनुशासन पालना गरेन भने विशेष गरेर त्यस्ता व्यक्तिहरूलाई चाहिँ तत्कालै चाहिँ पर्चा खडा गरेर चाहिँ अवकाश दिने चाहिँ चलन पनि थियो।
सही सही हो, करिब करिब व्यवस्था विरोधी भनौँ न,
करिब व्यवस्था विरोधी मात्र होइन कि अलिकति आचरण विरोधीहरूलाई आचरणमा पनि हेर्ने चलन थियो।
आचरण करप्ट भयो भने
त्यसपछि जब भनौँ न 46 सालपछि 47 सालमा संविधान पनि आयो र राजनीतिक दलहरू चाहिँ जुन चाहिँ सत्तामा निर्वाचित भएर आउनुभयो र त्यसपछि अलिकति के भयो भन्दाखेरि नेपाली प्रशासनमा राजनीतिकरण चाहिँ बिस्तारै प्रवेश गर्यो। त्यो राजनीतिकरण बिस्तारै प्रवेश गरेपछि केसम्म भयो भन्दाखेरि सचिवहरूको सहसचिवको सरुवाका विषयहरूमा पनि ट्रेड युनियनका पदाधिकारीहरूको खल्ती खल्तीमा उनीहरूको चाहिँ सरुवाको लिस्ट र त्यतिखेर फेरि अर्को के भयो भन्दाखेरि राजनीति अलिकति अस्थिर पनि भयो। 3-3 महिना 6-6 महिनामा राजनीतिक नेतृत्व परिवर्तन भइराख्ने, त्यो राजनीतिक नेतृत्व परिवर्तन हुने सँगसँगै कर्मचारीहरूको पनि सरुवा हुने र त्यो सरुवामा पनि अलिकति कता कता चाहिँ अलिकति बायस भएर चाहिँ सरुवा गर्ने गर्दाखेरि चाहिँ त्यतिखेर साँच्चै भन्यो भने कुनै पनि राजनीतिक नेतृत्व राजनीतिक दलप्रति आबद्ध नहुने कर्मचारीहरूलाई अलिकति गाह्रो थियो। एक थरीले चाहिँ कहिले राम्रो अवसर आउने, कहिले नराम्रो अवसर आउने, त्यो कतै नै नभएकोलाई चाहिँ कहिलेकाहीँ गाह्रो गाह्रो अवसर मात्रै आउने, अप्ठ्यारो अप्ठ्यारो ठाउँमा मात्रै जानुपर्ने त्यस्तो पनि अवस्था थियो। र त्यो पनि हामीले पार गर्दै गयौँ। त्यसपछि राजाको प्रत्यक्ष शासन पनि देखियो। त्यतिखेर पनि कर्मचारीहरूलाई सबैभन्दा टार्गेटै कर्मचारीहरूलाई बनाइयो र तर कर्मचारीहरूले फेरि है परिवर्तनको लागि पनि कर्मचारीले धेरै नै आफ्नो तर्फबाट चाहिँ राज्यलाईमा परेको बेलामा चाहिँ अगाडि उत्रेर पनि काम गरेका हुन्। त्यो चाहिँ एकदमै राम्रो सकारात्मक पाटो होला, तर सकारात्मक पाटो पनि हो। तर के भन्दाखेरि कर्मचारीहरूलाई अस्थिर बनाउने काममा चाहिँ राजनीति मात्र होइन, कर्मचारीको पनि यसमा केही दोष चाहिँ छ। अब राजनीति व्यक्तिहरूले आफ्नो एजेन्डा लिएर चुनावमा जान्छन्, जनतासित बाचा गरेका हुन्छन्। त्यो एजेन्डा बाचा गरेपछि उनीहरू चाहिँ सरकारमा आउँदाखेरि आफ्नो एजेन्डाहरू त लागू गराउने कुरो भयो, स्वाभाविकै कुरो भयो। तर लागू गराउने सन्दर्भमा के भयो भन्दाखेरि राजनीतिक दलका मान्छेहरूमा पनि केही त्यो पार्टीको अथवा दलको एजेन्डामा भन्दा आफ्नो व्यक्तिगत एजेन्डामा चाहिँ उहाँहरू चाहिँ लाग्नुभयो कि भन्ने चाहिँ त्यो चाहिँ देखियो। त्यो व्यक्तिगत एजेन्डामा जब लाग्नुभयो उहाँहरू, त्यसपछि कर्मचारीहरू चाहिँ के भन्दाखेरि आफूलाई सहज हुने किसिमको कर्मचारीहरू, आफूलाई सजिलो हुने भन्ने किसिमको कर्मचारीहरू छानेर लिएर आउने चाहिँ काम गर्नुभयो। त्यसले के गर्यो भन्दाखेरि त्यो कर्मचारी राम्रो चाहिँ पर्फर्मेन्स दिने होस् या नहोस्, तर राजनीतिक नेतृत्वले जे जे भन्छ त्यति मान्ने हो। राजनीतिक नेतृत्वले मुलुकको लागि भनेको कुरो त राम्रो कुरो हो, मान्नु पनि पर्छ। तर कसैको निजी स्वार्थ अथवा कुनै समूहको निजी स्वार्थको लागि चाहिँ मान्ने कुरो चाहिँ त्यो त अलिकति विचारणीय कुरो हो। त्यसले गर्दाखेरि कर्मचारी पनि हजुर म आयो भने सबै कुरो ठिक पार्छु भन्ने प्रवृत्ति कर्मचारीमा पनि देखियो भने राजनीतिक नेतृत्वले पनि मैले भनेको कुरो सबै कुरो मान्छ, गर्छु भनेको छ, यसैलाई लिएर आउनु पऱ्यो क्या, भोलि यसले सर्भिस डेलिभरीमा के अप्ठ्यारो पर्ला, यसले ओभरअल प्रशासनको चाहिँ मा कस्तो असर पर्ला भन्ने किसिमको कुरो चाहिँ अलिकति गौण जस्तो देखियो। र यही हिसाबले जाँदा जाँदाखेरि मेरो अनुभवमा हो राजनीतिक नेतृत्वलाई मान्छेले अलिअलि राजनीतिक नेतृत्वले अस्थिर बनायो प्रशासन भन्ने, तर म चाहिँ के भन्छ राजनीतिक नेतृत्वले मात्रै प्रशासन अस्थिर भएन, कर्मचारी हामीबाटै चाहिँ यो अस्थिरताको सिर्जना हामीबाटै भयो भनौँ न। मैले कुनै काम गर्न मानिनँ भने त्यसले मानेन हजुर, म गएपछि म सबै कुरो मिलाउँछु हजुर। अथवा कुनै पनि राजनीतिक नेतृत्व कहाँ गएर म तपाईँको जिल्लामा जान चाहन्छु, म तपाईँको मन्त्रालयमा आउँछु, त्यो कसले भन्यो? राजनीतिक नेतृत्वले खोज्दै गएको त होइन नि, कतिपय ठाउँमा त कर्मचारीले भन्दै गएको हो, माग्दै गएको हो। त्यसले गर्दाखेरि कर्मचारीको कारणले गर्दाखेरि पनि यो चाहिँ अस्थिरता चाहिँ बढेको चाहिँ मलाई लाग्छ। र कर्मचारी चाहिँ अब एउटा स्थायी कर्मचारी, स्थायी सरकार हजुरले भने जस्तै, तर के भन्दाखेरि कर्मचारी अहिले अस्थायी सरकार जस्तो भएको छ। 3-3 महिनामा चाहिँ सचिवहरू अथवा कर्मचारीहरूको फेरबदल भएको छ। अब कति समय भन्दाखेरि स्थानीय तहमा पठाएको कर्मचारीले हाजिर हुन नदिने, अथवा प्रदेशमा पनि त्यही किसिमको अवस्था कता कता, यी सबै कुरोले गर्दाखेरि समग्र रूपमा यसले के गर्छ भन्दाखेरि यसले क्षति त राज्यलाई नै गर्छ नि, यसले क्षति त अन्ततोगत्वा लङ टर्ममा गएपछि त राज्यलाई नै क्षति गर्छ।
सही हो,
त्यसले गर्दाखेरि यो कर्मचारीलाई सधैँ धारिलो बनाउने, सधैँ यसलाई चुस्त दुरुस्त राख्ने बनाउने काम चाहिँ के भने पोलिटिकल नेतृत्वको हो। र पोलिटिकल नेतृत्वको साथसाथै जब कर्मचारी नेतृत्वमा उच्च तहमा जान्छ नि, उसको पनि नेतृत्व हो। अब मेरो अनुभव म हजुरलाई भन्छु, म सामान्य प्रशासन मन्त्रालयमा सचिव, तर त्यो सामान्य प्रशासन मन्त्रालयमा मेरो कार्यकालमा हामीले केही त्यो हाम्रो सङ्गठन पुनर्संरचनाका कामहरू गऱ्यौँ, विभिन्न कामहरू गऱ्यौँ। त्यसलाई प्रदेशमा पठाउने जिल्ला के अरे हामीले स्थानीय तहमा पनि कर्मचारी पठायौँ नि त, पठायौँ। अब त्यही मैले हेरेको स्थानीय तहमा पठाएको कर्मचारी कति सय कर्मचारीमा अब कति त बदरै गरेको रहेछ। त्यो बदर गर्दाखेरिको त्यसको इम्प्लिकेसन, त्यसको प्रभाव कस्तो पर्छ कर्मचारी वृत्तमा, त्यो त प्रशासनिक नेतृत्व लिने विचार गर्नुपर्ने हो नि हजुरको। त्यो चाहिँ पनि विचार नगर्ने। अनि अर्को चाहिँ कस्तो भन्दाखेरि कर्मचारीहरूले हो भनसुन गर्छन्, भनसुन गराउँछन् पनि हजुरको, तर एउटा सचिवले पनि, हुन त मैले अब धेरै कुरा गरे जस्तो हुन्छ, तर सामान्य प्रशासन मन्त्रालयमा मेरो कार्यकालमा सायद बिरलै मैले सरुवा गर्नु पर्यो होला।
सामान्यतया के हुन्छ भने अहिले यहाँले भनेको जस्तै राजनीतिक नेतृत्वलाई यो अस्थिरता सृजनाको लागि हामी दोष दिन्छौँ, त्यो होइन। साँच्चै भन्ने हो भने यसको लागि इक्वेल्ली जिम्मेवार चाहिँ नि उच्च स्तरीय हाम्रा उच्च पदस्थ कर्मचारीहरू छन्।
इक्वली एकदम निश्चित रूपमा
उहाँहरूले को धर्मछाडा प्रवृत्ति, उहाँहरूले चाहिँ निर्भीकतापूर्वक आफ्नो केही होला आफ्नो भविष्यको चिन्ता नगरिकन आफ्नो निर्भीकतापूर्वक तटस्थ विज्ञ परामर्श नदिँदाखेरिको प्रतिफल हो। उहाँहरूले यो त मिल्दैन अथवा यो क्राइटेरियाहरू यो छन्। एकचोटिको उदाहरण, भारतमा एकजना दक्षिण भारतीय सचिव हुनुहुन्थ्यो, हिन्दी बोल्न नआउने। अनि नेहरूले को कार्यकर्ताले नेहरूलाई कुरा लागेको छ, यो त हामीले भने मान्दैन। अनि बोलाए। अब इन्डिपेन्डेन्ट पछिको चाचाजी भनेपछि कति शक्तिशाली होला। सचिवलाई बोलाए, सोधे, सेक्रेटरी यसो भनेको हो भने यस सर भन्नु। उनीहरू सर भन्छन्, ब्रिटिस सिस्टम होइन, यस सर।
हो।
किन त, वाइ भने उसले भन्छ, sir you make rules we rule. उसले दिएको जवाब, तपाईँ रुल्स बनाउनु हो, हामी रुल गर्ने हो। त्यसैले त्यो बडो मार्मिक जवाब थियो र परम्परा त्यही हो। उहाँहरूले नीति बनाइदिने हो, त्यो कार्यान्वयन गर्ने कर्मचारी तन्त्रले हो। त्यसैले गर्दाखेरि तपाईँ नियम चेन्ज गरिदिनुहोस् न, त्यही अनुसार सिस्टमले हुन्छ, you make rules we rule. त्यस्तो निर्भीक खालले बोल्ने प्रशासकहरू भएनन्, कम्प्रोमाइजिङ टर्ममा गए। अहिले एउटा आश्चर्यको कुरा भनौँ, 10 वर्षमा भनेको मतलब यो खिलराजीको त्यो चुनावी सरकार पछि गृह मन्त्रालयमा 11 जना सचिव, अहिलेको एकनारायणजीसम्म 11 जना सचिव चेन्ज भएछ होइन। 48 महिना 4 वर्षमा लुम्बिनी प्रदेशमा 50 जना सचिव सरुवा भएछ, 50 जना, 13वटा मन्त्रालय भनेपछि हिसाब गरौँ, त्यहाँ एक वर्ष लगभगमा पनि बसेनन् कोही पनि। यस्तो अवस्था सृजनामा मेरो आफ्नो चाहिँ मैले यसो बाहिरबाट हेर्दा के देखिन्छ त भने दुई तिनवटा कारण भयो। एउटा त पोलिटिकल रिजन भयो, अघि नै भने मैले, कर्मचारी तर्साउने, आफू अनुकूलका कर्मचारी लाने, अनि थाहा उनीहरूलाई सक्षम कर्मचारी भन्दा यसम्यान चाहिने, त्यो खालको प्रवृत्ति। दोस्रो कर्मचारीको आफ्नै स्वार्थ, जसले गर्दा उहाँहरू चाहिँ एउटा जेन्युन एउटा प्रिन्सिपलमा आधारित अडान लिनुभन्दा उहाँहरू आफ्नो स्वार्थको लागि, आफ्नो तत्क्षणको लाभको लागि उहाँहरू कम्प्रोमाइज गरिदिने, त्यो छ भने अर्को एउटा आश्चर्यको कुरो चाहिँ नेपालमा देखियो, जुन चाहिँ के भने नीतिद्वारा नै सृजना गरेको अस्थिरता, नीति नै यस्तो बनाइदिने। जस्तो भनौँ न, हामीले निजामती सेवा नियमावली बन्यौँ, ऐन बनायौँ, के भनेर लेख्यौँ त भन्नु होला भने राजपत्राङ्कित विशेष श्रेणी र राजपत्राङ्कित प्रथम श्रेणीलाई कुनै समय नै लाग्ने, जहिले पनि सरुवा गर्न पाइने हो। नीतिले नै दियो क्या भने नीतिद्वारा सृजित अस्थिरता, जहिले सरुवा गरे पनि सचिवलाई जहिले भकुन्डो हाने पनि भयो, सचिवलाई हाने पनि भयो। कस्तोमा लगेर जोडिदिएको छ भने ती विशेष रूपमा राख्न नमिल्ने, विशेष कारणले, स्वास्थ्यको कारणले, विशेष कारणले बिचमै सरुवा गर्नुपर्ने र राजपत्राङ्कित विशिष्ट र प्रथम श्रेणीकामा राखिदिएको छ, उहाँहरूलाई समय नै नलाग्ने, जसले गर्दा जानी जानी नीति निर्माताहरूले नै नीतिमा यस्तो फ्लजहरू, यस्ता छिद्रहरू दिए, जसले गर्दा तपाईँको चाहिँ जहिले पनि सरुवा गर्न पाइयो सिनियर पदहरूलाई, सिनियर पदहरूलाई सरुवा गर्ने, त्यसपछि आफ्ना मान्छे सरुवा गर्ने, आफ्ना हाम्रा दलका निकट हाम्रा भन्ने एक किसिमले कर्मचारी तन्त्रलाई औपनिवेशीकरण गर्ने होइन, कोलोनाइज नै गर्ने, आफ्नो पार्टीको दलको औपनिवेशीकरण भन्छौँ हामी, दलीय औपनिवेशीकरण गर्ने। यो ट्रेन्ड ज्यादै नराम्रोसँग बढेर आयो। अहिले एउटा केही अगाडि एउटा न्युज हेरेको थिएँ मैले, होइन 80% भन्दा बढी चाहिँ नि यो हाम्रो नियमले तोकेको क्राइटेरिया बाहिरको सरुवा हुन लाग्यो भनेर लेखेको छ। बडो डर लाग्दो। एकजना सचिवज्यूले कमेन्ट लेख्नुभयो, उसको सरुवा भएपछि 2 महिना 1.5 महिना 2 महिना सरुवा भएछ। हाम्रो अहिलेकै स्वास्थ्य सचिवज्यू
होइन, म अस्ति प्रधानमन्त्री कार्यालय सिंहदरबार गएको थिएँ अरू पनि कामको सिलसिलामा, त्यतिखेर केही सचिवज्यूहरूको सरुवा भएको थियो। अनि अब 3-3 महिनामा सचिवको सरुवा भएर हामीले सुशासनको कुरा गर्न सुहाउँछ?
सक्दैन, म त्यो किन एन्ड गर्छु म। त्यसैले अनि कस्तो हो भने उहाँले लेख्नुभयो क्या सामाजिक सञ्जालमा, के भनेर लेख्नुभएछ भने मिति यति यति मिति यति यतिमा म तलब मात्रै खाएर काम गरेँ भनेर लेख्दै जानुभएछ नि। ए ढ्याक्कै एक डक्का एउटा काम गरेँ के भने हाजिरी हो, हाजिरी मात्रै कि अरू काम छैन। सचिव लेभलको मान्छेलाई त्यसरी चाहिँ राख्नु भन्दा यो त बडो व्यथिति हो पहिलो कुरो।
अब दोस्रो कुरो चाहिँ के भने यसले के गर्छ भनेर चाहिँ उहाँले सोधिदिनु भएन, किनभने ब्युरोक्रेसीमा राजनीतिकरण भयो, ब्युरोक्रेसी असक्षम भयो, प्रशासन असक्षम भयो भने त उहाँहरूको सरकारै असफल हुन्छ। सरकार मात्रै होइन, अन्ततोगत्वा जुन राजनीतिक प्रणाली हामीले अवलम्बन गरेका छौँ, रिजिम भ्यालु भन्छौँ हामी, रिजिमहरू, त्यसको वितरण गर्ने नै प्रशासनले हो, त्यो नै फेल खान्छ। त्यो कुरो हाम्रो राजनीतिक नेतृत्वहरूले सोच्नु भएन। जहिलेसम्म सोच्दैनन् यो अवस्था आइ नै रहन्छ। सरुवा मात्रै उहाँहरूको काम जस्तो भइरहेछ। आफू छानी छानी कर्मचारी लानुहुन्छ अनि कर्मचारीले काम गर्न दिएनन् भनेर बाहिर वक्तव्य दिनुहुन्छ र यसले
त्यो त अब उहाँहरूले अलिकति एक्सक्युज खोज्नु खोज्नु होला।
ठिकै हो, ठिकै हो,
म त के भन्छु भन्दाखेरि हजुरको कर्मचारीहरूले आफूलाई अस्थिरता बनाएको उहाँहरूले नै हो। उहाँहरूले चाहिँ सचिव भइसकेपछि अब प्रशासनको उच्च तहमा पुगिसकेपछि आफ्नो मन्त्रालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्ने जिम्मेवारी त उहाँको पनि हो नि। उहाँले जथाभावी सरुवा गर्नुहुन्छ, उहाँले जथाभावी कर्मचारी चाहिँ लाई खटाउने काम त गर्नु भएन र कुनै पनि कर्मचारीलाई काम नदिई काम बिन राख्नु पनि त भएन नि। त्यो त सचिवको जिम्मेवारी हो,
मिल्दै काम हो, पक्कै हो, पक्कै हो।
सचिवको जिम्मेवारी हो। हो, जुन बेलासम्म हामीले कर्मचारी तन्त्रलाई भनौँ न उच्च तहलाई यो कुरोमा चाहिँ आफ्नो चाहिँ सोच विचार र विवेक र अडान पनि भन्छु है हजुर, त्यो उहाँहरूले चाहिँ नगरिन्जेलसम्म चाहिँ भोलि त चाहिँ खेल्ने ठाउँ त प्रशस्त हुन्छ होइन। नगर्ने, म गर्दिनँ, यो मिल्दैन, यो हुँदैन भनेर मैले पनि भन्ने, अर्कोले पनि भन्ने, अर्कोले पनि भन्ने हो भने त त्यहाँ त सिस्टम बसिहाल्यो नि।
त्यो सिस्टम बसिहाल्छ, सिस्टम बसिहाल्छ, ठिक हो,
यहाँ त समस्या के हो भन्दाखेरि त्यसले गरेन हजुर म जाउँ, म सबै कुरो गर्छु भन्ने कल्चर एउटा डेभलप भयो। दोस्रो, अहिले कर्मचारी तन्त्रमा मैले देखेको अस्थिरता मात्र होइन, निर्णय गर्ने क्षमतामा पनि ह्रास हुँदै गएको छ। किन भन्दाखेरि निर्णय गरेपछि विवादमा परिन्छ, विवादमा पर्नुभन्दा बरु कामै नगर्नु जाति।
सधैँ सेफ भयो, सधैँ सुरक्षित।
त्यहाँदेखि त्यो रिस्क लिने चाहिँ त्यो त नेतृत्वमा गएपछि त रिस्क लिनु पऱ्यो नि हजुर। म निर्णय नै नगरिकन बस्छु भन्नु पाइयो र? र यतिसम्म मैले सामान्यमा चाहिँ मैले अनुभव गरेँ, त्यहाँ गएर हेर्दाखेरि निर्णय नै नगर्ने चलन, निर्णय गऱ्यो भने पनि आज एउटा निर्णय गर्यो भोलि अर्को निर्णय गर्ने चलन, र सरुवाको चाहिँ हजुरको के अरे बदर गर्ने त कति हो कति। तर मेरो कालमा हजुरको मैले चाहिँ सायद कुनै रोग लागेर मेडिकलको सिफारिसमा त्यस्तो अवस्थामा बाहेक कुनै पनि कर्मचारीलाई मैले चाहिँ सरुवा गरेकोलाई बदर गरेर चाहिँ हिँड्नु परेन र हिँड्नु पनि हिँड्दैन हिँडिनँ।
ठिकै ठिकै हो नि। यहाँको कार्यकालमा हामीले पनि बाहिर रियलाइज गरे हो, पनि लोकसेवाको अध्यक्ष थिएँ त्यो बेलामा। त्यसरी कस्तो लाग्छ मलाई भने हामीलाई ऐनले नै सचिवज्यूहरूलाई सेकेन्ड क्लाससम्मको सरुवा गर्ने अधिकार दिएको छ नि, दिएको छ कि छैन भने सचिवज्यूहरूले त्यसमा एसर्टिभ भएर अब त्यो हाम्रो चाहिँ नियमले तोकिएको क्राइटेरिया बाहेक सरुवा गरिदिनु भएन।
एकदम सुशासनले दिएको छैन हजुरको।
मन्त्रीलाई सोधेर हजुर यसलाई सरुवा गर्नु, मन्त्रीले दिएको लिस्ट सबै सरुवा गर्न थाल्नुभयो भने उहाँ त सचिव हुन लायक होइन।
म हजुरलाई इमान्दारी साथ हजुरलाई निवेदन गरौँ, म सामान्य प्रशासन मन्त्रालयमा हुँदाखेरि उपसचिवसम्मको त म आफैले निर्णय गर्थेँ र सहसचिवको हकमा पनि हाम्रो जुन एउटा मापदण्ड थियो त्यो मापदण्डभन्दा विपरीत सरुवा हुने सम्भावना स्थिति देखियो भने तत्कालीन माननीय मन्त्रीज्यूलाई यो हाम्रो मापदण्ड हो, यो मापदण्डभन्दा हामी चाहिँ पर जान सकिँदैन
ठिक हो,
भन्दाखेरि चाहिँ त्यतिखेर सौभाग्यवश मन्त्रीज्यूले पनि त्यो कुरोलाई स्वीकार गर्नुभयो र कतैबाट पनि प्रभाव एउटा दुइटा आउँछ, प्रभाव त आइहाल्छ नि हजुरको, प्रभाव दबाब आउँछ, प्रभाव दबाब आए पनि यो चाहिँ सिस्टम यो हो है, यो सिस्टमभन्दा बाहिर गएकोलाई चाहिँ सामान्य प्रशासन मन्त्रालयले यसलाई इन्टरटेन गर्दैन भन्ने किसिमको म्यासेज गइसकेपछि प्रभाव दबाब पनि कम आउँदो रहेछ हजुरको।
रग मिनिस्टर परेन, असलै मान्छे। ठिक। प्रहरीमा आइजिपीलाई त्यहाँको प्रहरी सङ्गठन प्रमुख भनेर एसपीसम्मको सरुवा गर्ने अधिकार दिइयो, नियमावली संशोधन गरियो। मै गृह सचिव हुँदा पहिले म इन्सपेक्टरभन्दा माथि मन्त्रालय आउँथ्यो। अब अहिले सामान्य चाहिँ नि इन्सपेक्टरको सरुवामा पनि प्रेसर परेर के के भएर सरुवा भएको भइ हुन्छ। उहाँले त्यो सङ्गठन चलाउने प्रमुखले यो त मेरो अधिकार हो, यो भन्न सक्नु पर्यो।
भन्न सक्नु पऱ्यो नि,
त्यसै गरी सचिवले के भन्न सक्नु पर्यो सचिवहरूले भने मन्त्रालयको कर्मचारी जथाभावी चलाउँदा चाहिँ यो त मेरो अधिकार हो उपसचिवसम्म, त्यस कारणले गर्दा यो चाहिँ म क्राइटेरियाभन्दा बाहिर चाहिँ म चल्दिनँ भनेर स्ट्यान्ड लिने हो भने त्यो अस्थिरता धेरै हदसम्म रोकिन्छ र समय नभएसम्म सरुवा पनि हुँदैन।
धेरै सुधार हुन्छ, धेरै हदसम्म रोकिन्छ।
तर हामी सबै के गर्छौँ भने आफू इजिली प्रस्तुत हुन्छौँ, मन्त्रीले दिएका लिस्ट कहाँ कहाँबाट आएका लिस्ट सबै इन्टरटेन गर्छौँ, त्यसलाई रेसिस्ट गर्न सक्दैनौँ र त्यसलाई कार्यान्वयनमा लैजान्छौँ, सरुवा गरिदिन्छौँ। अनि हामी दोष कसलाई दिन्छौँ भने पुरै राजनीतिलाई, त्यो होइन नि।
त्यो होइन हजुर, त्यो होइन हजुर,
त्यसैले गर्दा जति दोष राजनीतिज्ञहरूको छ कर्मचारी खेलाउने गिजोल्नेमा उहाँहरूको सोख छ, त्यत्तिकै चाहिँ कमजोरी हाम्रो सचिवहरूको हो, सङ्गठन प्रमुखहरू भन्नाले यी चाहिँ सेक्युरिटी फोर्सका चिफहरूको हो। त्यसैले गर्दाखेरि एउटा गजबको विरोधाभासपूर्ण हामी के भन्छौँ भने यो प्याराडक्स अफ पर्मानेन्सी भन्छौँ हामी। थाहै त भन्छौँ हाम्रो कर्मचारी तन्त्र 47 साल, हाम्रो 49 सालको निजामती सेवा ऐनले त पर्चा सिस्टम त हटायो त, त्यसकारण त्यत्रो राम्रो सिस्टमले अब थाहै छ।
घटा
म कहिलेकाहीँ भन्ने गर्छु यी कर्मचारी भए त अब यति सुरक्षित भए कि टाउको नभएको किला भए, भित्तामा ठोक्न सक्ने निकाल्न नसक्ने।
हजुर।
अब त्यसैले त्यस्तो सुरक्षित कर्मचारी तन्त्र छन्। हामी त्यत्रो थाहै हुनुपर्ने नि, अब झन् चाहिँ अस्थिर त प्रशासन नहुनुपर्ने, किनभने खोज्नै सक्दैन। तर भयो के भने थायी संयन्त्र छ तर अस्थायी हुँदै गयो, व्यवहारमा अस्थायी हुँदै गयो। थायी संयन्त्र छ, कर्मचारीको चाहिँ व्यवस्थापनले अस्थिरता सिर्जना गर्यो। त्यसैले खोज्न त सकिँदैन, थायी सरकार पनि हो, खोज्न पनि सकिँदैन, उसलाई ठोकेपछि निकाल्नै सकिँदैन।
मेरो अनुभव त म के भन्छु भन्दाखेरि निवेदन गर्छु भने हजुरको, पहिला म सामान्यमा जानुभन्दा अगाडि हाम्रो कर्मचारी ट्रेड युनियन, यो सबै ट्रेड युनियनले बिगारे, जम्मै राजनीति गरे, यहाँ त्यहाँ गरे भन्ने किसिमको कुरोहरू बाहिर व्यापक सुनिन्थ्यो। र सामान्य प्रशासन मन्त्रालयमा पनि त्योभन्दा अगाडि चाहिँ म जानुभन्दा अगाडि एक दुई पटक चाहिँ हामीले चाहिँ सेक्युरिटी पनि पठाउनु पर्यो राति। म गएपछि हजुरको मैले त ट्रेड युनियनले प्रेसर गरेको त अनुभूति नै गर्न पाइनँ। ट्रेड युनियनले त उल्टै सहयोग गर्नु मलाई, किन भन्दाखेरि ट्रेड युनियनलाई पनि थाहा छ मापदण्ड यो हो भन्ने, मलाई पनि थाहा छ मापदण्ड यो हो भन्ने, र मेरो होल प्रशासनिक टिमलाई नै थाहा छ मापदण्ड यो हो भन्ने, र तत्कालीन मान्य मन्त्रीज्यूलाई पनि मापदण्ड यो हो भनेर हामीले अवगत गरायौँ। र यो मापदण्डभन्दा बाहिर गएको छ भने तपाईँहरूले जुनसुकै बेला पनि प्रश्न गर्न सक्नुहुन्छ। यो मापदण्डभित्र परेको चाहिँ लाई कसैले पनि यसलाई चाहिँ अन्यथा नलिकन मापदण्डभित्र परेका कुराहरू गर्ने, मापदण्डभित्रभन्दा बाहिरका कुराहरू चाहिँ हामी कसैले पनि नगर्ने भनेर त्यो किसिमको म्यासेज दिइसकेपछि मलाई त कहिले एक दिन पनि अनुभूति भएन हजुरको।
अनि त्यो आफूमा निर्भर हुन्छ। त्यसैले त ठिकै भन्नुभयो। कस्तो हुन्छ भने सिनियर ब्युरोक्राटहरू विशेष गरी सेक्रेटरीहरूको काम नै पोलिटिकल बोसहरूलाई, आफ्नो राजनीतिक नेतृत्वलाई कन्भिन्स गर्ने हो।
एकदमै हजुर
त्यो कन्भिन्स गराउन सकिएन भने ऊ आफै असफल हो, बरु बस्नु हुँदैन, सकिँदैन भने रग मिनिस्टर पनि हुन्छन्, तर त्यो त औँलामा गन्ने हुन्छन्। सामान्यतया मन्त्रीज्यूहरू जो आए पनि सचिवले लजिकल कुरा गरेकोमा त्यसलाई टोटल्ली खण्डन गर्न सक्दैन, त्यो गर्ने भनेर प्रेसर गर्न सक्दैन। त्यसो भएको हुनाले कोही कोही होलान् एक्सेप्सनल, जुन रग मिनिस्टर जे भने पनि नटेर्ने उही मूर्ख, त्यो खालका मिनिस्टरहरू त अत्यन्त कम छन्। भनेपछि हाम्रो सिनियर लेभलको ब्युरोक्राटहरूको कर्तव्य हो कि यो ब्युरोक्रेसीलाई स्थिर गराउनको लागि एक्जिस्टिङ नियम नीति नियम अनुसार भन्दा यताउता चल्न नदिने, तदनुरूपको ट्रान्सफरहरू गर्ने, तदनुरूपको व्यवस्थापन गर्ने, त्यसमा राजनीतिक नेतृत्वलाई कन्भिन्स गराउने काम। उसको एउटा उदाहरणै भनौँ, हाम्रो पहिले एकजना मुख्य सचिवले सबै काम त सबैले कहाँ राम्रो गर्न सक्छन् र प्रशासन एउटा भत्किन खोज्दा प्रशासनमा एउटा दौडा टोलीबाट चाहिँ त्यो अस्थिर रूपमा प्रशासन जहाँ पनि अन the spot खोज्न सक्ने अध्यादेश ल्याउन खोज्दा उहाँ धेरै लड्नुभयो, धेरै लड्नुभयो। हामी पनि लड्यौँ, हामी त सानो पदमा थियौँ त्यो बेला, सहसचिव थियौँ म त गृह मन्त्रालयमा। हामीले पनि कन्भिन्स गराउने कोसिस गऱ्यौँ, तर मन्त्रीज्यूलाई नजिकै सम्बन्ध थियो मेरो पनि, तैपनि मैले सकिनँ।
थाहा छ हजुर,
नसकेपछि हामीले विभिन्न उ गर्नु पऱ्यो, तर मुख्य सचिवले निकै लड्नुभयो र त्यो कमसेकम जागिर खोज्ने दफा हटाउनु भयो। भने यही त हो नि गर्ने भनेको, कन्भिन्स गराउन सक्नु पऱ्यो। उहाँले प्राइम मिनिस्टरलाई कन्भिन्स गराउनु भयो नि त मुख्य सचिवज्यूले। अब अरू काममा सबै चिजमा राम्रो गर्न सक्नु भएन होला, तर अझ पनि म सम्झिन्छु कि उहाँले धेरै राम्रो गर्नुभयो, नत्र कर्मचारी सबै असुरक्षित भइसकेका थिए। त्यति गर्दा त कति दादागिरी हो त्यो बेलामा, यो होइन। त्यसैले हामी अवकाश हुन्छौँ, अवकाश भइसकेपछि हामी सिनियर लेभलमा बस्यौँ, सचिव लेभलमा भने सिनियर लेभल हो, सबभन्दा एपेक्स क्लास हो। त्यो लेभलमा बसिएको त्यो पदाधिकारी भइसकेपछि एउटा सरकारी उच्च ओहदामा पुगिसकेपछि अवकाशपछि छाती खोलेर भन्न सक्नुपर्छ, मैले चाहिँ गल्ती गरिनँ, मैले चाहिँ सिस्टम भायोलेट गरिनँ, मैले सिस्टममा केही इँटा रोडा थपेँ तर यसलाई बिगारिनँ भन्ने एउटा त्यो त्यति एउटा गट्स चाहिँ नि राख्न सक्नुपर्छ।
अनि यो चाहिँ गट्स राख्नको लागि सबभन्दा पहिलो कुरो हजुरको सम्बन्धित कर्मचारीले लोभ चाहिँ छोड्नु पर्यो हजुर। त्यो लोभ छोडिदिएपछि त्यो लोभले चाहिँ हुन्छ नि धेरै मान्छेलाई कमजोर बनाउँछ। कुनै किसिमको लोभ होस्, जुनसुकै प्रकृतिको लोभ होस्, त्यो लोभले मान्छेलाई कमजोर बनाउँछ। त्यो कति सचिवज्यूहरूलाई चाहिँ त्यो रिटायर भएपछि पनि कोही चाहिँ बाटो खुला हुन्छ कि, त्यो लोभ चाहिँ उहाँलाई थिचिराखेको हुन्छ क्या, प्रत्यक्ष अप्रत्यक्ष रूपमा।
सही हो।
र कति सचिवले आश पनि गरेर राख्नु होला, तर के भन्दाखेरि हो योग्य छ भने योग्य व्यक्तिले चाहिँ जान राम्रो हुन्छ, तर चाहिँ त्यो लोभ पहिल्यै हुनुभन्दा पहिल्यै आफ्नो पदमा जो छ त्यो पदमा बसेको बेलामा पछाडिको सायद लागि समेत लोभ गरेर काम गर्न थाल्यो भने त बिग्रिन्छ। र अर्को चाहिँ अब कतिपय कुराहरूमा हाम्रो अनुशासनका पाटाहरू छन् नि हजुर, त्यो अनुशासनका पाटाहरूमा पनि अहिले केही अगाडि देखियो नि त, सचिव त्यो सचिव भइसकेका मान्छे पनि अब अहिले चाहिँ कारवाहीमा परेर जुन किसिमको चाहिँ अवस्था देखियो, त्यसले पनि के देखायो भन्दाखेरि आर्थिक अनुशासन पनि कमजोर हुँदै गइरहेको जस्तो देखियो हजुरको। त्यसले गर्दाखेरि यी आर्थिक अनुशासन कमजोर हुने, लोभ बढ्दै जाने कारण पनि यो प्रशासनिक स्थिरता हुने हजुरको है।
ओके हो, त्यसैले
अब सामान्य प्रशासनमा सरुवा गर्नु पर्यो, मन्त्रालय चेन्ज गर्नु पर्यो, कहाँ जाने भन्दाखेरि बहिरो हो, यस्तै यस्तै गर्ने अड्डाहरू चाहिँ त्यतिखेरका यस्तै यस्तै कोड भाषामा चाहिँ भन्ने होइन।
चाकडी चाकडी बहिरो
अब त्यसले गर्दाखेरि अब यतिसम्म भयो कि रमाइलो कुरो त के भन्दाखेरि त्यो समायोजन गऱ्यो, त्यो कर्मचारी खटन पटन गर्दाखेरि हाम्रो मापदण्ड अनुसार चाहिँ कुनै कर्मचारी त्यही जिल्लाको कर्मचारी एउटा कार्यालयबाट अर्को कार्यालयमा सर्यो। र अब मलाई के आयो भन्दाखेरि ल तपाईँले अरू कोही नपाएर मेरै मान्छे सरुवा गरिदिनु भयो भन्ने आरोप पनि आयो। मैले भने मैले त्यो मान्छे त मैले चिन्दिनँ, तपाईँ मान्छे पनि थाहा छैन, तर त्यसलाई त्यही गाउँ जिल्लाको त्यही वल्लो अड्डाबाट पल्लो अड्डा सार्दाखेरि के अन्याय भयो भन्दाखेरि एउटा चाहिँ अब अलिकति आर्थिक लोभ गर्न सकिने अड्डा पऱ्यो होला, अर्को चाहिँ अलिक चाहिँ अर्को अड्डा पऱ्यो होला। भनेको के भन्दाखेरि अलिकति हाम्रो अस्थिरता बढाएको पनि कर्मचारीलाई लोभले नै हो हजुरको।
लोभले। ठिकै हो, म यसैमा थप्छु। अब पोस्टिङ नै दुई थरी पोस्टिङ भन्छौँ हामी व्यङ्ग्य गर्दाखेरि। पहिले चाहिँ हामी डाँफे सरुवा के गैँडा सरुवा भन्थ्यौँ, अहिले चाहिँ के भने प्लम पोस्टिङ र पनिसमेन्ट पोस्टिङ भन्छौँ। प्लम पोस्टिङमा चाख हुन लाग्यो। प्लम पोस्टिङ भन्नाले रमाइलो, अब त्यसलाई जे अर्थ लाए पनि भयो, आर्थिक लाभ हुने होला कि अथवा कुनै एक्सपोजर पाउने होला कि, जे होस् प्लम पोस्टिङमा इन्ट्रेस्ट हुन लाग्यो र त्यसको लागि कम्प्रोमाइज गरिदिने, त्यहाँ जानुको लागि अर्को साथीको खुट्टा तान्ने अनि ठुल्ठुलो कुरा गर्ने। प्रशासनमा थिर्ता होइन, प्रशासन बिग्रियो भनेर आफै ठुल्ठुलो भाषण गर्ने, तर आफै त्यो बिगारेर अरूलाई गरेर जाने एउटा त्यो ट्रेन्ड छ। यो ट्रेन्ड बढ्दै गएपछि कस्तो अवस्थासम्म आयो त भने अब राजनीतिक अस्थिरताको कुरा गर्छौँ नि हामी, त्योभन्दा अस्थिर प्रशासन भयो, जथाभावी सरुवा गरिदिएको छ, प्रेसरमा गरिदिएको छ। अर्को एउटा ट्रेन्ड बढ्यो फेरि अहिले लेटेस्ट, त्यो चाहिँ अलिकति भन्नै पर्ने हुन्छ। केही प्रदेशहरूमा नजाने कर्मचारी, तपाईँले फिल गर्नु होला त्यो।
हजुर
अब कस्तो हुन्छ त्यो समय के भने त्यहाँ कर्मचारीको इज्जतै नगर्ने, त्यहाँको ठ्या र मठ्याको व्यवहार भन्छ नि, भित्रिया र बाहिरिया, के अरे ल्याइते र ब्याइते। अब त्यो यहाँबाट तपाईँहरूले खटाएको कर्मचारीलाई बस्नै नदिने होइन।
थाहा छ मलाई।
त्यसले गर्दाखेरि कहाँ कहाँ त भने त्यो विशेष गरी मधेस प्रदेशमा छ, कर्णाली प्रदेशमा छ, त्यहाँ कर्मचारी जानै नमान्ने यो भयो। दोस्रो कुरो के भने हामीले अवसरहरू यसरी चाहिँ भेदभावपूर्ण गरिदियौँ, समान वितरण गर्दैनौँ, जसको कारणले अब प्रदेश र स्थानीय तहमा नजाने भए कर्मचारीहरू। किन नजाने भए त भने अब तपाईँका विदेशमा पाइने ट्रेनिङ एक्सपोजर जम्मै सेन्ट्रलमा मानिस हिँडिदिन्छन्, उनीहरूको केही अपर्च्युनिटी छैन। साइकोलोजी के छ त भने म डिमोसन भए जस्तो म तल आएँ, भन्ने खालको साइकोलोजी भयो। त्यसैले गर्दाखेरि यी दुई तिनवटा कारणहरू पनि यो अस्थिरता सृजना गर्नेका कारकहरू हुन्। यसले यसको असर के भयो त भन्ने
अब अहिले हजुरको म केही जिल्लाहरू र प्रदेशहरूमा विभिन्न कामको सिलसिलामा गएँ। स्थानीय काम गर्नको लागि चाहिँ अहिले मान्छेहरू इच्छुक देखेँ मैले, र प्रदेशमा काम गर्न जानेहरूको अलिकति अनिच्छुक एउटा। दोस्रो, हिजोको हामीले एउटा गृह मन्त्रालय मान्छे चाहिँ जो पनि आउन चाहने रुचाउन चाहने आकर्षित मन्त्रालय, किन एउटा पावर प्रेस्टिजको कुरोले पनि हुन सक्थ्यो होला।
आकर्षित हुन्थे,
तर अहिले चाहिँ गृह मन्त्रालयमा विशेष गरेर अधिकृत कर्मचारीहरूलाई टिकाएर राख्ने गाह्रो रहेछ। अस्ति म एउटा कमिटीमा पनि बसेर अध्ययन पनि गरेँ र प्रतिवेदन पनि दियौँ हामीले। त्यसले गर्दाखेरि अब यो समयअनुसार चाहिँ यो फेरिँदो पनि रहेछ। र सबैभन्दा भनौँ न अलिकति जटिल अवस्था चाहिँ मैले प्रदेशमा पाएँ। प्रदेशमा दुईवटा देखेँ हजुरको। एउटा चाहिँ मन्त्रालयको सङ्ख्या म सामान्य प्रशासनमा हुँदाखेरि हामीले 7वटा मन्त्रालय प्रदेशलाई राखेका थियौँ। 15-16वटा मन्त्रालय केन्द्रमा राख्ने भनेका थियौँ। केन्द्रमा चाहिँ बढ्यो, प्रदेशमा चाहिँ 7वटै भयो। तर पछाडि चाहिँ मन्त्रालय फुटाउँदै बढाउँदै गर्दाखेरि धेरै मन्त्रालय 12-14वटा मन्त्रालयसम्म भए। अब काम चाहिँ कर्मचारीको त त्यति धेरै छैन, तर के भन्दाखेरि अब कर्मचारी मात्र मन्त्रालय धेरै भए त्यो अनुसारको कर्मचारीको व्यवस्था पनि भएन, काम पनि भएन।
काम भएन, काम पनि
त्यसले गर्दाखेरि अनि अलिकति कर्मचारीहरू चाहिँ त्यहाँ बस्न नरुचाउने कारणले गर्दाखेरि पनि यो कर्मचारीकोलाई स्थिर गराउन चाहिँ सकिएन।
ठिकै हो। अब कर्णाली अञ्चलको अवस्था त्यही छ। कर्णाली अञ्चलमा चाहिँ कस्तो अवस्था भने हामी पहिले म त पञ्चायतको बेलामा बसेँ, अलिक कठिन थियो त्यो बेला, हामीलाई थाहा छँदैछ, अलिक अनुशासन कडा थियो। वर्षमा एक दिनदेखि काजै दिँदैन थियो, आउनै दिँदैन थियो। हामी बस्यौँ मजैसँग 2 वर्ष बस्यौँ म पनि। त्यहाँ एउटा हुम्लाको एउटा घटना होइन, हाकिमले चाहिँ कार्यालय सहयोगीलाई हकारेछ कि, हकारेछ नि त्यो कार्यालय प्रमुखले दिएको जवाब, हाकिम साहब 22 वर्ष भयो जागिर खाएको होइन, 20वटा हाकिम फटाइलियो है, तपाईँ पनि प्लेन आएपछि बाई जाउला भने बाई गरेर जान्छौ भने उसले दिएको जवाफ के भने उसले 22 वर्षमा 20वटा हाकिम देख्यो, अब तपाईँ पनि प्लेन आएपछि बाई जाउला होइन भनेको के व्यङ्ग्य के भने तपाईँ पनि हिँडिहाल्नुहुन्छ, प्लेन नआइन्जेल पर्खिने हो, हिँडिहाल्नुहुन्छ।
हजुर,
यो खालको अस्थिरता थियो दुर्गममा। तैपनि त्यो बेलामा एउटा के गरी चाहिँ ब्यालेन्स गर्न खोजिएको थियो भने सिस्टमले नै, हाम्रा नीतिले नै त्यहाँ बस्ने बाध्य गराइदिएको थियो। जस्तो अब त्यहाँ क खालको दुर्गममा हुम्लाहरूमा 5 नम्बर थियो, जबकि काठमाडौँमा जस्तो म वर्गमा 1 नम्बर थियो।
हो, एक नम्बर त
प्रमोसन खानुको लागि पनि जानै पर्थ्यो, बाध्यता थियो।
जानै पर्थ्यो।
त्यस्तै गरी 16 सालमा एउटा गजब अनुकरणीय ऐन आयो, 16 सालको इलेक्टेड गभर्मेन्टले। त्यो बेलामा निजामती सेवा नियमावलीमा संशोधन गरेर के गरियो त भने त्यो 2 वर्ष चाहिँ दुर्गममा जानै पर्ने अनिवार्य त्यो सेन्ट्रलमा आउनलाई। त्यो खालका सिस्टमहरूले पनि काम गरेका थियो। अहिले त हामीले के गर्यौँ भने अहिले मैले अघि नै भने एउटा हाम्रो पोलिसी फ्लज जसले विशेष ऐन र सहसचिव विभागीय प्रमुखसम्मलाई एनी टाइम चेन्ज गर्न दियो होइन। दोस्रो के भने नराखी पनि नहुने, विशेष कारणवश सरुवा गर्नु पऱ्यो भने त सरुवा गर्ने प्रोभिजन त चाहियो नि, त्यसको मिसयुज
तर त्यसैलाई चाहिँ मिसयुज गरेर
गर्ने अनि एनी टाइम सरुवा, जहिले पनि सरुवा, गभर्मेन्ट चेन्ज भयो सरुवा, सरकारको ताल यही हो।
होइन। एउटा कुरो के भन्दाखेरि हजुरको अब जुन चाहिँ बेला सरुवा गर्न त मिल्दैन र समयभन्दा अघि पछि सरुवा गर्न पऱ्यो भने चाहिँ सामान्य प्रशासन मन्त्रालयको स्वीकृति लिनुपर्छ। तर समस्या कहाँनिर आयो भन्दाखेरि अब सामान्यले पनि खुरुखुरु सहमति दिन थाल्यो भन्दा
स्ट्यान्ड लिनै सकेन, स्ट्यान्ड लिनु पऱ्यो नि।
होइन, सामान्यले स्ट्यान्ड लिइदियो भने पनि अन्त चाहिँ जथाभावी सरुवालाई चाहिँ त्यो पनि केही न केही रोकिन्थ्यो हजुरको। अब जुन बेला पनि काज, जहिलेसम्म पनि काज, जति पनि काज, यस्तो किसिमको अवस्था भयो। म त दुर्गमको बझाङमा, मनाङमा, डोल्पामा काम गरेको प्रमुख जिल्ला अधिकारी भएर। त्यसले गर्दाखेरि कर्मचारीहरू चाहिँ हजुरको म दुर्गम जिल्लामा जाँदाखेरि सबै कार्यालय प्रमुखहरू हुनुहुन्थेन, अधिकांश कार्यालय प्रमुखहरू हुनुहुन्थेन, पछाडि बल्ल आउनु कार्यालय प्रमुखहरू। अब त्यो चाहिँ अवस्था सिर्जना गरेको त कसले त? किन त्यहाँ कर्मचारी नबस भने त कुनै पनि पोलिटिकल नेताले भने त होइन होला,
होइन, उनको इन्ट्रेस्ट बसोस् भन्ने हुन्छ।
उनीहरूको इन्ट्रेस्ट त बसोस् भन्ने थियो
त्यो खाली भएर जम्मै काजमा हिँडुन्, आएको कर्मचारी बुझ्दै नबुझी भागुन् भन्ने त हुँदैन,
कहाँ। तर के भन्दाखेरि त्यहाँ चाहिँ के भन्दाखेरि गयो अनि जे हाजिर गर्यो, एक हप्ता डेढ हप्ता बस्यो, फेरि ओर्लियो, ओर्लिनलाई 2-3 दिन लाग्ने, उक्लिनलाई 2-3 दिन लाग्ने, त्यसपछि ऊ हतरा के गर्यो, कता गर्यो, कहाँबाट काज मिलायो। यस्तो अवस्था चाहिँ दुर्गममा चाहिँ मैले त भने डोल्पामा बसेँ, बझाङ बसेँ, मनाङ बसेँ। अब कतिपय दुर्गम जिल्लामा जाँदाखेरि हजुरको मैले काम गरेको दुर्गम जिल्लामा जाँदाखेरि स्कुल बन्द, मास्टरै हुनुहुन्न, सेवा केन्द्र बन्द, कर्मचारी हुनुहुन्न, कहाँले सहयोगी पनि छैन हजुरको।
त्यस्तो पनि अवस्था छ।
त्यस्तो किसिमको अवस्थामा चाहिँ हामीहरू कार्यालयहरू चाहिँ सेवा चाहिँ केन्द्रहरू चाहिँ रहेको पनि देखेँ मैले,
हजुर, यसैमा म थपौँ, कस्तो भइदियो त भने यो अस्थिरताको परिणामहरू कस्तो देखिन लाग्यो भने हामी यसलाई अलि गम्भीर रूपमा नीति निर्माता तहमा अथवा जसले राजनीति हाँकिरहेछन् नेतृत्व तहमा यो छलफलको विषय नै बनेन, यसलाई सिरियसली हेर्दै हेरिएन। कुरो के भइदियो त भने रोलिङ स्टोन जब त्यो सरुवालाई बनाइयो भने जहिले पनि सरुवा गर्ने भन्दाखेरि उसको अनुभवहरूको कमी भयो, उसको नेगोसिएसन स्किल खतम भयो, उसको अनुभवै छैन।
छैन
हामी विदेशीसँग नेगोसिएसन कसरी गर्नु? हाम्रो सचिव र उहाँको सचिव एकदम पर्फेक्ट कत्रो वर्ष काम गरे हुन्छ, तिनको क्याडर भएर काम गरे हुन्छ। हाम्रो यहाँ सरुवा 3 महिना 2-2 महिना गरिदिएको छ। नेगोसिएसन गर्न जानुपर्छ इन्टरनेसनल फोरममा विदेशी मित्र राष्ट्रहरूसँग। अब गएर चाहिँ के त्यो छैन, पहिलो कुरो। दोस्रो कुरो कस्तो भइदियो त भने अहिलेकै अवस्था हेरौँ न, केही दिन अगाडि मात्रै हो भने 11 महिनामा हाम्रो क्यापिटल एक्सपेन्डिचर 47%, 50% पनि छैन 11 महिनाको महालेखा नियन्त्रक कार्यालयले निकालेको। यो कारण यही अस्थिरताको कारणले हो। प्रमुखहरू जानुहुन्छ, प्रमुखहरू चाहिँ विभिन्न जिल्लामा फेरिएको फेरियै छ, सचिवहरू फेरिएको फेरियै छ, विभागीय प्रमुखहरू फेरिएको फेरियै छ, आयोजना प्रमुखहरू फेरिएको फेरि, उसलाई बुझ्नै समय लाग्छ, बुझ्नै समय लाग्छ काम कहिले गर्नु। अनि फेरि अर्को के हुन्छ भने जब चेन्ज हुने मनस्थितिमा कोही व्यक्ति जान्छ, उसले के भने आफूले त्यो उपलब्धिहरू आफ्नै टाइममा उपलब्धि नआउने चिजहरूमा इन्ट्रेस्ट नै दिँदैन, होइन म हिँडिहाल्छु भन्ने हुन्छ कि।
होइन। दोस्रो कुरो चाहिँ हजुरको जस्तो अनुगमनको कुरो, म आफू गृह मन्त्रालयमा लामो समय बसेँ हजुरको, त्यतिखेर शान्ति सुरक्षा महाशाखामा हेर्दाखेरि बस्दाखेरि मैले प्रायःजसो प्रमुख जिल्ला अधिकारीहरूलाई अब म आफैले फोन गर्थेँ र कुनै पनि अवस्थामा कुनै पनि किसिमको निर्देशन चाहियो भने आफ्नो तह र आफूभन्दा माथिल्लो तहको चाहिँ जुन तहबाट निर्देशन जानुपर्ने हो त्यो किसिमको निर्देशन जाने व्यवस्था हुन्थ्यो र हामीले चाहिँ जिल्लाहरूसित समय समयमा संवाद गर्थ्यौँ। पछाडि म सचिव भएपछि पनि हजुरको उद्योग सचिव हुँदाखेरि पनि मैले मातहतको जिल्लाका कार्यालयहरूलाई, त्यहाँको कार्यालय प्रमुखलाई त्यहाँको कामको बारेमा चाहिँ केही कुराहरू गर्थेँ, उसलाई के किसिमको अप्ठ्यारो छ होइन, अब ती कुराहरूलाई पनि हामीले हेरेर उनीहरूलाई सकेसम्म चाहिँ सेवा सर्भिस डेलिभरीमा चाहिँ उनीहरूलाई कसरी बढीभन्दा बढी इन्भल्भ गराउने, उसको समस्या के छ, कतिको पारिवारिक समस्या पनि होला अथवा अरू किसिमको समस्या पनि त्यो पनि हेरिदिनु पर्ने हुन्छ। ती सबै कुराहरू गर्दा र विकासको काममा चाहिँ निकै हामीले फलोअप गर्थ्यौँ। तर अब के भयो भन्दाखेरि कतिपय अवस्थामा अब मलाई लाग्छ कतिपय मन्त्रालयको सिनियर ब्युरोक्राटले आफूभन्दा तलको ब्युरोक्राटलाई फोन गरेर तपाईँको जिल्लाको अवस्था के छ भनेर सोध्ने काम चाहिँ ज्यादै बिरलै होला है हजुर।
अब नियमित रूपमा गर्ने निरीक्षणदेखि अनुगमनका कुराहरू छोड्दै गयौँ। अनि यसरी सबै कर्मचारीलाई एनी टाइम सरुवा गर्दा हुडल दिएर होइन, एकले अर्कोलाई दोष दिने, राजनीतिज्ञले प्रशासकलाई दोष दिने, प्रशासकले राजनीतिज्ञलाई दोष दिने, यद्यपि दुवै दोषी छन्, दुवैको भूमिका उत्तिकै छ, दिएर यसलाई के भने मनोबल गिराउने, कर्मचारीको मनोबल गिराउने।
दुवै दोषी छन् होइन। यो प्रशासनिक अस्थिरता लिएर आउनको लागि जति राजनीतिक नेतृत्व चाहिँ जिम्मेवार छ त्यत्तिकै प्रशासनिक नेतृत्व पनि जिम्मेवार छ हजुर।
अब यसले के सृजना गर्यो त भने सर्भिस डेलिभरीमै असर पर्यो। अहिले तल्लो तहमा कर्मचारीहरू बार बार चेन्ज हुने, कर्मचारीको लागि त को वो सरकार भनेकै त्यहाँ फ्रन्ट लाइनमा जाने कर्मचारीहरू हुन् नि।
यसले सर्भिस डेलिभरीमा असर गर्यो। अनि त्यसमा अनि दुईवटा कुरो नि, एउटा चाहिँ त सर्भिस डेलिभरी, दोस्रो चाहिँ कार्यालयको इन्स्टिट्युसन मेमोरी पनि हुँदैन।
इन्स्टिट्युसनल मेमोरी कसरी हुन्छ चलाइदिइराखेपछि? सधैँ चलाइदिइराख्छौँ हामी।
अनि त्यसपछि त काम गर्न त गाह्रो हुन्छ।
अब नेतृत्व तहमा, प्रशासनिक नेतृत्व तहमा हामी बार बार 2-3 महिनामा सर गर्छौँ भने इन्स्टिट्युसनल मेमोरी कसरी रहन्छ र? रहँदैन नि।
सबैभन्दा समस्या त्यही छ।
किनभने इन्स्टिट्युसनल मेमोरी भएन, अर्को हाम्रो नेगोसिएसन स्किल खतम भयो, अर्को हाम्रो चाहिँ के हो भने मनोबल गिर्यो कर्मचारीको, अर्को चाहिँ हाम्रो जुन एडभाइस, तटस्थ विज्ञ परामर्श, जुन एउटा ज्ञान, एउटा मन्त्रीको ताजा दिमाग र कर्मचारी सचिवज्यूहरूको अनुभव र ज्ञानले राम्रोसँग शासन चल्ने हो। अब त्यो राम्रो ज्ञान र नलेज भएको व्यक्ति नै पोलिटिसियनहरूले पाउन गाह्रो हुनुभयो। अब उहाँहरूको इच्छा पनि रहेन जस्तो लाग्यो, किनभने बार बार सर गर्दाखेरि अब ती विज्ञता नभएका, एक्सपर्टिज नभएका सचिवज्यूहरूबाट उहाँहरूले के सल्लाह पाउनुहुन्छ, तटस्थ विज्ञ परामर्श के पाउनुहुन्छ? त्यसैले असफल हुनुहुन्छ। त्यसैले यो गम्भीर विषय छ। आज हामीले गम्भीर विषयमा छलफल गऱ्यौँ। अब समय पनि हाम्रो सिद्धियो भन्ने सङ्केत आयो। हामी जहाँ जहाँ छौँ हामीहरूले यो आवाज उठाइराख्नुपर्छ। हामी आफू त्यो तहमा त छैनौँ, हामी आफै निर्णय गर्ने तहमा छैनौँ, तैपनि हामी बाहिर बसेर एउटा अनुभवको आधारमा, हाम्रा अनुभवहरूको आधारमा र हामी एक्स ब्युरोक्राटको आधारमा हामीले त्यसलाई झस्काइदिइराख्नुपर्छ। मैले त ठाउँ ठाउँमा लेख्ने बोल्ने
निश्चित कुरोमा एउटा त के भन्दाखेरि अब हामी चाहिँ हजुरकै स्कुलिङमा हामीले काम गर्दै अगाडि बढ्दै गरेको हो र जुन हजुरले अहिले भनेका कुराहरू चाहिँ निश्चित रूपमा प्रशासन क्षेत्रमा हामी समग्र रूपमै चाहिँ यसलाई यसको चाहिँ सर्भिस डेलिभरीदेखि लिएर यसलाई स्थायी बनाउने होइन, यसलाई गुणात्मक बनाउने होइन, यो सबै कुरामा चाहिँ या भित्र या बाहिर सबै चाहिँ
होइन, आफै उदाहरण हुनुपर्छ। जस्तो यहाँले भन्नुभयो नि मलाई, मैले प्रेसर परेन, मैले प्रेसर गरेन, मलाई थाहा छ तपाईँले प्रेसर लिनु भएन, त्यो बेला त्यो प्रेसरमा काम गर्नु भएन, त्यो अहिले भन्न आँट गरेर भन्न सक्नुभयो, यो त सबैले सुनिरहेछ नि।
गर्न चाहिँ
अब त्यस्तै गरी अब हामी त सँगै थियौँ गृहमा म सहसचिवसम्मको सरुवा गर्ने होइन, सहसचिवसम्मको सरुवामा सामान्यतया मन्त्रीज्यूले हस्तक्षेप गर्नुहुन्थेन, त्यो मैले बनाएको न हो, मैले पारेको प्रभाव न हो।
हो।
त्यस कारणले गर्दाखेरि कस्तो हुन्छ भने हामीले त्यो हामी त्यो लेभलमा बसेर काम गऱ्यौँ। अहिले त्यो सोच्दा पनि आश्चर्य लाग्छ। त्यसले हामी अहिले समय सिद्धिको हुनाले यो इन्ट्रेस्टिङ विषय थियो र अर्को हप्ता हामी अर्को विषयमा छलफलमा आउनेछौँ।
हस् हस् हस्।
हवस्, यहाँलाई धन्यवाद।
www.nepalwatch.com।